बाढी पसेर फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चैलैजा समाचार, हामी भयौँ बेघरबार, चैलैजा समाचार, हामी भयौँ बेघरबार। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना। सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चैलैजा समाचार, हामी भयौँ बेघरबार, चैलैजा समाचार, हामी भयौँ बेघरबार।
हामी यो अहिले बिउरीमा गोलीमा अनुगमन गर्न आइराखेका छौँ। यो सबै अब यो कुवाडी नदीको आएको बाढीले घर र जग्गाहरू खेतीहरू भत्काएको छ, सडक पनि क्षति भएको छ। त्यो भएर हामी भिरमा आइरहेका छौँ। यो तलको सडक सबै बगाइसकेको छ। अब त्यसो भए हुनाले एकदम अप्ठ्यारो भिरमा हामी चाहिँ जाँदैछौँ। भिरबाट यो सबै क्षति गरेछ। अब यो भिर हुँदै हामी गोलीतिर जाँदैछौँ। यो सबै त्यो तल बगाएको छ, यो खोला नदीले सबै कटान गरेको छ। अब यो ओहो हो हो, यहाँ त ज्यान जोखिम छ, पुरै ज्यानको जोखिम गरेर हिँड्नुपर्ने त्यो खालको अवस्था छ। यो सबै बाढी विपदले यस्तो क्षति गरेछ। अब यो सबै कटान गरेर तलतिर भिर खोलातिर त्यो रोड पनि कटान।
यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चैलैजा समाचार, हामी भयौँ बेघरबार, चैलैजा समाचार, हामी भयौँ बेघरबार।
कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना। सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार। यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना। सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार। यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना। आँधी र हुरी।
आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि
अब मान्छेहरू दुःखमा छन्, सबै घरहरू
कस्तो छ पहिरो बसेर
तपाईँको सबै दुःखमा यो यहाँ त।
यहाँलाई धन्यवाद। अब यो हिजो दुखद घटना फेरि बाजुरा जिल्लामा हिमाली गाउँपालिकामा आइलाग्यो र यो विपदै हो। वास्तवमा विपदले कति बेला आउँछ, के गर्छ भनेर यो थाहा पाएर आउने कुरा पनि होइन। अब हामी सबै दुखित छौँ यसमा। हिजो करिब दिउँसोदेखि नै त्यो क्षेत्रमा माथि रानीसेन, गोम्बा र विच्छ्याको क्षेत्रमा र कवाडी नदीको उत्तरतिरको भेगमा पानी आइरहेको थियो। वर्षा एकदमै ठुलो भएको अवस्था भन्ने बुझिन आएको थियो र आरीघोटी पानी कहीँ कहीँ पर्यो भन्ने पनि सुन्नमा आएको थियो। र अलिकति हामीसँग दिउँसो 4-5 बजेतिर लगभग पानी पर्यो माथि भन्ने कुराहरू आइसकेपछि अनि नजिकको प्रहरी चौकी र त्यहाँ गाउँपालिकाको अध्यक्ष गोविन्दबहादुर मल्ल, वडा अध्यक्ष लगायतसँग सम्पर्क भइसकेपछि र स्थानीयवासीहरू र प्रहरीको समन्वयमा उहाँहरूलाई तत्काल अब त्यो जोखिमयुक्त ठाउँ भइसक्यो, त्यहाँ नबस्नुहोस् भनिसकेपछि उहाँहरूलाई उज्यालैमा चाहिँ अब नदीले बगाउला, खोलाले बगाउला अथवा घरहरू लैजाला भन्ने आशयबाट तत्काल उहाँहरूलाई सुरक्षित स्थानमा जानुहोस् भनेर पठाइएको अवस्था थियो र उहाँहरू सुरक्षित स्थानमा पनि बस्नुभयो। र अहिलेसम्म दुखद घटना भए तापनि मानवीय क्षति भएको अहिलेसम्म जानकारीमा छैन। यद्यपि यो प्रारम्भिक रिपोर्ट हो र सम्बन्धित गाउँपालिकाका प्रमुख, गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष र प्रहरी संयुक्त रूपमा यो क्षतिको आकलन लिने कुराहरू भइराखेको छ र पूर्ण क्षतिको विवरण पनि अब आउँछ। यो प्रारम्भिक क्षतिको विवरण अनुसार अब हामीले यो विच्छ्या करिब वार्ड नम्बर 1 हिमाली गाउँपालिकाको र वार्ड नम्बर 2 र कवाडी क्षेत्र वार्ड नम्बर 5 यो तिनटै क्षेत्र एकदमै प्रभावित भयो। जसले के गर्यो भने अहिलेसम्म बगाएको घर चाहिँ 11 र पूर्ण क्षति 7 घर र सरकारी क्षतिको रूपमा नजिकको विच्छ्याको वडा कार्यालय र विच्छ्या मावि अनि ठुलो संरचना त्यहाँ सामुदायिक विद्युतीकरण थियो, त्यो करिब 1.5 करोडको क्षति भयो अथवा करोडभन्दा माथि भयो भन्ने अनुमान छ। र काठहरू त्यो विच्छ्या खोलामा एकदम काठहरू चिरान काठ थुप्रै राखिराखेको अवस्था र यहाँहरूले पनि त्यो सामाजिक सञ्जालहरूमा काठ बगाएको चिरान काठ देख्नु भएको छ। त्यो कतै थुनियो र फेरि त्यसले पनि अलि प्रभावित क्षति बढी भयो कि भन्ने अवस्थाहरू छ। र यसरी गर्दा सरकारी संरचनाहरू र कहीँ सामुदायिक भवनहरू गरेर 8वटा क्षति भएको छ भने अन्य अब जोखिमयुक्त घरहरू चाहिँ 17वटा घरहरू अहिले जोखिमयुक्त रूपमा छन्, जहाँ पानी पसेको छ, जहाँ केही भत्केको अवस्था छ र कहीँ बस्न नमिल्ने अवस्था जस्तो छ। योभन्दा पनि अझै ठुलो क्षति त के भयो भने खेतीपाती र खेतहरू पुरेको, बगाएको र कुलाहरू, सार्वजनिक कुलाहरू विच्छेद गरेको अवस्था छ। यद्यपि यो हुँदाहुँदै पनि प्रहरी प्रशासन र सम्बन्धित पालिका अध्यक्ष लगायत वडा अध्यक्ष र त्यहाँका स्थानीयवासीहरूको सहयोगमा यी कामहरू उहाँहरूलाई सतर्कता गराउने र सुरक्षित स्थानमा लैजाने काम भइरहेको छ। अब तत्काल राहत अथवा उहाँहरूलाई जसको घरै बगाइदियो, बस्न मिल्ने अवस्था छैन, उहाँहरूलाई तत्काल तिरपाल र खाने बस्ने व्यवस्थाहरू गर्नुहोस् पालिका, सम्बन्धित पालिकाबाट, हिमाली गाउँपालिकाबाट भनेर अध्यक्षसँग मेरो पनि बारम्बार कुराहरू भइरहेको छ र उहाँहरूले त्यही अनुसार अब मिलाउने तर्फमा लाग्नुभएको छ। आज पनि अध्यक्षज्यू लगायत हाम्रो प्रहरी र केही स्थानीयवासीको टिम कवाडी क्षेत्र लगायत हेरेर फर्किसक्नु भएको छ र उहाँहरूले पनि यो कुराहरू तत्काल गर्नुहोस् र पछि आवश्यक पर्यो भने फेरि जिल्ला प्रशासनबाट उहाँहरूले दिएको खर्च टोकरी भन्ने हुन्छ तत्काललाई विपद पर्दा र त्यो दिएको एकमुष्ट रकम फेरि जिल्ला प्रशासनबाट शोध भर्ना पाउनुहुन्छ भनेर मैले थप जानकारी पनि पठाएको छु। अन्य थप के हुँदैछ र हाम्रो तर्फबाट पनि पहल गर्छौँ र यसलाई सङ्घ, प्रदेश र पालिका र हामी जिल्ला विपद व्यवस्थापन समिति र सबै मिलेर यस्तो विपदमा हामीले सपोर्ट गर्नुपर्छ र सचेत पनि बनाउनुपर्छ भन्ने यहाँहरूलाई म सूचित गर्न चाहन्छु। धन्यवाद।